यहाँहरू सबैलाई तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा खैरहनी नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई। यो निकै नै ऊर्जाशील कार्यक्रमका अध्यक्ष तथा खैरहनी नगरपालिकाका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न नगरपालिका र गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, स्थानीय सरकारका सबै प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, सामाजिक क्षेत्र र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाल सरकारका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त मलाई अहिलेको परिस्थिति तपाईहरुलाई सबैलाई थाहा छ। काठमाडौँमा हामी सरकारको नीति कार्यक्रमलाई अन्तिम रूप दिने र सम्माननीय राष्ट्रपतिज्यूबाट भोलि दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैगरी जेठ 15 गते बजेट वक्तव्य आउँदैछ र त्यसको तयारीको पनि हामी अन्तिम चरणमा छौँ। यस्तो समयमा पनि मलाई खैरहनी नगरपालिकामा ल्याइ पुर्याउनको निम्ति नगर प्रमुख लगायत जनप्रतिनिधिहरूले जो पहल गर्नुभयो, राजनीतिक दलका साथीहरूले जुन कोसिस गर्नुभयो, त्यसको निम्ति मुख्यतः नगर प्रमुख र सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म यहाँ आउँदै गर्दा सबै जनप्रतिनिधि र सम्पूर्ण आदरणीय जनसमुदाय, दिदीबहिनी दाजुभाइहरूले जुन सहृदयताका साथ, हार्दिकताका साथ मलाई स्वागत गर्नुभयो, त्यसको निम्ति खैरहनी नगरपालिका र यो नगरपालिकाको 10औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र तपाईहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले बुझेसम्म पूर्वी चितवनको खैरहनी नगरपालिका स्थापना भएको 10 वर्ष पुरा भएको अवसरमा खैरहनी नगरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सबैलाई पनि म बधाई पनि व्यक्त गर्दछु। र मलाई के थाहा छ भने छोटो अवधिमा नै खैरहनी नगरपालिकाले यहाँको जनताको सेवाको निम्ति, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउनको निम्ति अथक प्रयास गरेको कुरामा म जानकार छु। पूर्वी चितवन यसै पनि नेपालको राजनैतिक परिवर्तन, सकारात्मक राजनैतिक परिवर्तन भनौँ या लोकतान्त्रिक र वामपन्थी आन्दोलनको निम्ति निकै उर्वर भूमि हो र यस क्षेत्रले थुप्रै राजनीतिक नेता, कार्यकर्ता र विद्वान विज्ञहरू जन्माएको पनि छ। तर त्यही अनुसार पूर्वी चितवनले या यतापट्टिका सबै नगरपालिका र गाउँपालिकाले राज्यको तर्फबाट, सरकारको तर्फबाट उचित महत्त्व पायो कि पाएन भन्ने प्रश्न पूर्व चितवनका आम जनतालाई उठिराख्ने गरेको कुरा पनि मैले महसुस गर्दछु। हामी साँच्चै पूर्वी चितवन र पश्चिम चितवनको बीचको जङ्गलसँगै हामी विभेदमा त छैनौँ भन्ने चिन्ता यहाँको जनताले पटक पटक उजागर गर्ने गरेको पनि मलाई राम्रोसँग जानकारीमा छ। मैले अहिले सरकारको नीति कार्यक्रम र बजेटको अन्तिम तयारी भइरहेको बेलामा म आज पूर्वी चितवन आएँ र खैरहनी नगरपालिकाको यो 10औं स्थापना दिवसमा तपाईहरुको अगाडि उभिएर केही कुरा राख्ने अवसर पाएँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने त्यस किसिमको कुनै विभेद हुन अब दिइने छैन र पूर्वी चितवन र खैरहनी नगरपालिकाको विकास र समृद्धिको निम्ति राज्यको तर्फबाट अधिकतम मैले खालि उधारो भन्न चाहन्न, यही पटकको नीति कार्यक्रम र यही पटकको बजेटमा सम्बोधन गरिने कुरा म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। खैरेनी प्राकृतिक स्रोत साधन र सुन्दरताका दृष्टिले अत्यन्त सम्भावनायुक्त नगरपालिका हो। यो कृषि उत्पादनको केन्द्र पनि हो। पर्यटन प्रवर्धन, कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण, यान्त्रिकीकरण र बजारीकरण, कृषि मार्फत रोजगार सृजना लगायतका क्षेत्रमा यस नगरपालिकाभित्र अनगिन्ती सम्भावनाहरू छन्। नगरपालिकाले विकास निर्माणका क्रियाकलापलाई तीव्रता दिएको, शिक्षा, कृषि तथा पशुपालन, आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार लगायतका क्षेत्रमा उदाहरणीय कार्य सम्पादन गरेको र नागरिकको घर दैलोमा पुगी धेरैजसो सेवा वडा कार्यालयबाट प्रवाह गर्ने व्यवस्था गरेको कुरा मैले सुनेको छु र यो मेरो लागि धेरै खुसीको कुरा छ। तपाईहरू सबैलाई यसको लागि धन्यवाद भन्न चाहन्छु। पूर्वी चितवनको सौरा क्षेत्र नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित छ। सौरा वरिपरि रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान र विकास गरी पर्यटन क्षेत्रको लाभ यस क्षेत्रका सम्पूर्ण जनताले प्राप्त गर्ने वातावरण सिर्जना गर्न हामी सबैले सकारात्मक र सामूहिक पहल गर्नुपर्दछ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज हामी सबैका लागि गौरव पनि हो, तर मानिस र जनावरको बीचको सम्बन्ध परिभाषित गर्ने निकै पुरानो कानुनका कारणले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने जनताले धेरै किसिमको कष्ट भोग्नु परेको कुरामा मलाई जानकारी छ। र मैले चितवन जिल्लाकै जनप्रतिनिधि हुँदा पनि 2029 सालको त्यो वन ऐन जसले गर्दा यहाँको जनताले धेरै किसिमको समस्या भोग्नु परेको छ, त्यसलाई संशोधन गर्ने, ऐन संशोधन गरेर नयाँ बनाउने मैले धेरैचोटि कोसिस गरेँ। तर यो पटक म तपाईहरुलाई भन्न चाहन्छु, हामी लगानी सम्मेलनको तयारी गर्दै गर्दा 8वटा ऐन चाहिँ अध्यादेशबाट संशोधन गरिएका छन् र त्यसले अब वन र मानिसको बीचमा, जनावर र मानिसको बीचमा अनि मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जभित्रका संरचनाको बारेमा पनि नयाँ ढङ्गले अगाडि बढ्ने बाटो खुलेको छ। मलाई लाग्छ खैरेनी नगरपालिकाले पनि यसबाट लाभ उठाउन सक्छ भन्ने मेरो विश्वास छ। तपाईहरुले यहाँ अहिले जे कुरा राख्नु भएको छ मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। म त्यसमा तपाईहरुलाई सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। पूर्वी चितवनको राजमार्ग क्षेत्रमा दिनौं सडक दुर्घटनाका समाचार आइ नै राख्ने गर्दछन्। सडक दुर्घटनालाई न्यूनीकरण गर्न आज बिहान मात्रै जिल्लाका सिडिओ र अनि सुरक्षा प्रमुखहरू सबैलाई राखेर सडक दुर्घटना न्यूनीकरणको निम्ति के गर्न सकिन्छ मैले त्यो निर्देशन दिएको पनि छु। आजै फेरि यातायात मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि मसँगै हुनुहुन्थ्यो र सडक दुर्घटना न्यूनीकरणका निम्ति उहाँले पनि केही महत्त्वपूर्ण निर्देशन दिनुभएको छ र यसलाई प्रभावकारी बनाउन सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु। वर्षायाममा डुबान तथा कटानको समस्याले खैरेनी लगायत पूर्वी चितवनमा वर्षेनी जनधनको क्षति हुने गरेको छ। राप्ती खोला, कायर खोला, कयर खोला, ढुङ्गे खोला लगायतका खोलाहरूमा तटबन्ध गरी नगरवासीको सुरक्षाका लागि सरकारले स्थानीय तहहरूसँग समन्वय गरी कार्य सम्पादन गर्ने विश्वास दिलाउन चाहन्छु। यहाँ अघि नै पनि कुरा आयो, लोथर डेक अथवा राप्ती डेक जो स्विस प्रोजेक्ट अन्तर्गत निकै ठुलो प्रोजेक्टको रूपमा त्यो सम्पन्न भयो र त्यसले पूर्वी चितवनको सुरक्षाको निम्ति, यहाँको जनधनको रक्षाको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्यो। अहिले त्यो जीर्ण भएको छ, ठाउँ ठाउँमा भत्किएको छ। त्यसलाई पुनर्निर्माण नगर्ने हो भने, त्यसलाई सुदृढ नगर्ने हो भने भोलि कुनै पनि दिन पूर्वी चितवनमा एउटा फेरि भयानक समस्या आउन पनि सक्छ। त्यो कुरा मलाई जानकारी छ र म के भन्न चाहन्छु भने यसको पुनर्निर्माणको निम्ति गर्नुपर्ने सरकारको तर्फबाट, यहाँ प्रदेश सरकारले पनि को तर्फबाट पनि बोलेर जानुभयो, म सङ्घीय सरकारको तर्फबाट पनि यसको सुदृढीकरणको निम्ति हुन सक्ने जति सहयोग यही पटकको बजेटमा गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
मैले तेस्रो पटक सरकारको नेतृत्व सम्हालेको अब 16 महिनाको अवधिमा सबभन्दा बढी ध्यान सङ्घीयता कार्यान्वयनमा लगाएको छु र यस अवधिमा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठकहरू सम्पन्न भई महत्त्वपूर्ण निर्णयहरू भएका छन् र यसमा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको कार्य विस्तृतीकरण परिमार्जन पोखराको बैठकबाट हामीले त्यो निर्णय गरेका थियौँ। त्यसको निम्ति कार्यदल बनाएका थियौँ र काठमाडौँ बैठकबाट त्यसलाई अन्तिम रूप दिने निर्णय भएको छ र त्यसले सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्राधिकारबारे जे जति कन्फ्युजनहरू छन्, भ्रमहरू छन्, त्यसलाई अन्त्य गर्ने, जहाँ दोहोरोपन देखिएको छ त्यसको अन्त्य गर्ने विश्वास मैले लिएको छु। सुशासन र सामाजिक न्यायका क्षेत्रमा पनि उल्लेख्य कामहरू अगाडि बढेका छन्। सिंहदरबारको अधिकार गाउँमा आएको छ र यसलाई व्यवहारमा कार्यान्वयन गर्ने जिम्मेवारी अब हामी सबैको साझा जिम्मेवारी बनेको छ। म कुनै पनि नगरपालिका या गाउँपालिका भवनको उद्घाटन वा स्थापना दिवस या कुनै पनि कार्यक्रममा जाँदा मैले जहिले पनि सम्झने कुरा सिंहदरबारलाई गाउँ गाउँ टोल टोलमा पुर्याउने जो सपना हामीले हिजो आन्दोलनको बेला देखेका थियौँ, त्यही सपना अन्तर्गत नै अहिले सबैतिर यो एउटा सानो सिंहदरबार खैरानीमा पनि बनेको छ। मैले त मेयर साहबलाई सोधेँ, यो सबै नगरपालिकै हो कि के भवन हो नि, यो त धेरै रहेछन् भन्दा तपाईँहरूले यहाँ त अझ धेरै भवनहरू र संरचनाहरू खडा गर्नुभएको रहेछ। यो संरचना हामीले किन सिंहदरबार गाउँ गाउँमा ल्याउने, टोल टोलमा ल्याउने भनेको भन्दा त जनतालाई सेवा दिनकै निम्ति, जनताको विकास निर्माणलाई गति दिनकै निम्ति भनिएको हो। म विश्वास गर्छु खैरेनी नगरपालिका, यसका मेयर र अन्य जनप्रतिनिधिहरूले यो भवनहरूबाट, यी संरचनाहरूबाट जनतालाई छिटो छरितो गुणात्मक सेवा प्रदान गर्ने, जनताको विकास निर्माणको आकांक्षालाई सम्बोधन गर्न उचित पहल लिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ खैरेनी र पूर्वी चितवनको समस्याको बारेमा हाम्रो हरि ढकालजी प्रतिनिधि सभाको मान्य सदस्यले प्राय शून्य समय र विशेष समयमा जहिले पनि पूर्वी चितवनका समस्याको कुरा उठाउने नै गर्नुभएको छ। मैले उहाँलाई नोट गरेको पनि छु। आज तपाईँहरूको साथमा आएर यहाँको कृषिको समस्या, सिँचाइको समस्या, अब यो राजमार्ग हाइवे भन्दा तलको समस्याको प्रकृति र माथिका समस्याको प्रकृतिको बारेमा पनि तपाईँहरूकै मुखबाट मैले सुनेको छु। यहाँ एउटा ठुलो परियोजनाको परिकल्पना 74 सालपछि, 74को निर्वाचनपछि गरिएको थियो। तपाईँहरूलाई पनि थाहा छ, त्रिशुली शक्तिखोर डाइभर्सन परियोजना एउटा ठुलो परियोजनाको परिकल्पना गरिएको थियो। त्यो थाती रहेको छ। त्यसलाई अगाडि बढाउनेतिर नेपाल सरकार गम्भीर रूपले लागेको छ र यसबाट यस क्षेत्रका जनताको जीवनमा आमूल परिवर्तन आउँछ भन्ने मेरो विश्वास छ। त्यसै गरी अन्य चाहिँ गौरवका आयोजना यहाँ भएनन् भन्ने कुरा पनि मैले सुनेको छु। राष्ट्रिय गौरवका आयोजनाहरू त्यतातिर पनि हाम्रो ध्यान जानेछ। यसै सन्दर्भमा पूर्वी चितवनको विकासलाई सङ्घीय सरकारले उच्च प्राथमिकता दिने विश्वास दिलाउँदै त्रिशुली शक्तिखोर डाइभर्सन सिँचाइ योजना र कृषि चक्रपथका लागि आवश्यक पहल लिने जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। अन्त्यमा यस वर्ष स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा खैरेनी नगरपालिकाले देशभरमा उत्कृष्ट नतिजा प्राप्त गरेकोमा नगरपालिका परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु। साथै खैरेनी नगरपालिका पूर्वी चितवनको मात्र नभएर देशकै उत्कृष्ट नगरपालिका बन्ने गरी कार्य सम्पादन होस् भनी शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।